हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ फेरि पनि अर्को न्यू भ्लगमा। सो हजुरहरू के गर्दै हुनुहुन्छ साथीहरू? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि उपस्थिति भइसकेको छु म अर्को न्यू। किन लडेको त्यसरी? हेर्नु साथीहरू, मेरो छोरा। आमा, मेरो मोबाइलको कभर। धान हेर्नु त यहाँ, धान काचाकुचुक गरेको। अब बाजेले मार्नु भयो। हेर्नु त यहाँ, यो के हो? जाम जाम, त्यो खोलेर छिटो। अन्त धारामा गएर धुने, छिटो हिँड न बाबा। लु यहाँ। न यो बोक्नु। साथीहरू, छोरा त बङ्गै लडिहाल्यो। अनि साथीहरू, गुड मर्निङ भन्न चाहन्छु। सबैजना के गर्दै हुनुहुन्छ? बिहानको समय मैले भ्लग स्टार्ट गरिसकेको छु। सो साथीहरू, म चाहिँ यता खेततिर निस्केर अनि भिडियो अपलोड गरेको। यता घरमा चाहिँ टावरै नआउने क्या, अनि त्यति धेरै टावर नआउने, अनि नेटै चल्दैन। म ऊ वहाँ पर यो गराको त्यहाँ पर छेउमा बसेर अनि मैले भिडियो एडिट गरेर अनि त्यसपछि अपलोडिङ गरेर आएको फेसबुक रिल्समा। अनि बिहानको घाम चाहिँ उदाइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ हरियो वन जङ्गल। अनि यता सबैजनाको रोपाइँ भइसक्यो हाम्रो माइतीतिर चाहिँ। सो साथीहरू, कहाँ कहाँ पस्छ पस्छ। यहाँ चाहिँ हाम्रो गेट छ, गेट। हजुर, कुखुरा जान्छ भनेर यसरी बाँध्नुपर्छ अरे, नभए कुखुराले फेरि। कता? फेरि के गरेको त्यहाँ? अनि साथीहरू देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ अर्ग्यानिक खोर्सानी, खोर्सानी साथीहरू। ए लु लु लु, हिँड, हिँड। अघि लडेको त बिर्सेछु क्या मामुले। लु हिँड। Hello ma'am, good morning. Good morning. अनि साथीहरू, म चाहिँ आइपुगेँ माइतीतिर भन्नलाई चाहिँ बिर्सेछु। सो म चाहिँ आइपुगेको छु यता माइतीतिर साथीहरू, हाम्रो फिटिङतिर। अनि साथीहरू, के भन्छ, मेरो छोरालाई चाहिँ अस्ति म धान रोपेर पौडी खेलेको भिडियो हजुरहरूले हेर्नुभयो होला। अनि त्यो पौडी खेलेको भिडियोमा, भिडियो चाहिँ मेरो छोरालाई देखाएको थियो। अनि म पनि जाने पौडी खेल्न भन्दै थियो। अनि आज चाहिँ खोला धमिलो छ क्या, अनि आएर खोला हेरेछ। अनि मम्मी, खोला त धमिलो छ, पौडी कसरी खेल्ने, धमिलो छ भन्दैछ। सो सङ्लो भएको भए चाहिँ पौडी खेल्न जानुहुन्थ्यो, यस्तो रहर लाग्छ होइन। सो साथीहरू, म आइपुगेको छु यता माइतीतिर। माइतीको सबै धानहरू रोपिसक्नु भएको। अनि यहाँ छ हाम्रो खोल भने हाम्रो राँगा बहादुरहरू चाहिँ यता छ, घाँस खाँदैछ ऊ यहाँनिर। अनि त्यसपछि छ यहाँ यो चाहिँ राँगा दिउँसो चाहिँ त्यता राख्ने, अनि यता राख्ने राति चाहिँ। अनि यो चाहिँ बिहानै उहाँहरूले यसरी सफा गर्नुहुन्छ। यहाँनिर यो पिसाबहरू जम्मा हुन्छ। त्यसपछि बुवाले गर्नुहुन्छ यो बिजनेस साथीहरू, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, पहिलाको भिडियोमा मैले सबै भनिसकेको थियो। अनि यहाँ छ सबै यो चाहिँ भयो सबै यो राँगाको पिसाब दिसाहरू, सबै गोबरहरू हो। यो चाहिँ कस्तो बिजनेस गर्नुहुन्छ भनेर सो तपाईँहरूले पहिलाको भिडियोहरू हेर्न सक्नुहुनेछ। अनि साथीहरू, हाम्रो बाख्रा बहादुरहरू चाहिँ यहाँनिर घाँस खाँदैछ, देख्न सक्नुहुनेछ। मुन्नी बहादुरहरू, मुन्नी यहाँनिर घाँस खाँदैछ। देखे कि आइहाल्छ, देखे कि आइहाल्ने, देखे कि आइहाल्ने, के खाने? अनि साथीहरू, सो यस्तै नै छ होइन। सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। साथीहरू, भर्खरै होइन घरमा बसिरहेको थिएँ, अनि मम्मी घाँस काट्न आउनुभएछ त थाहा नै नपाइकन। अनि म पनि घाँस काट्नु पऱ्यो भने एउटा कचिया लिएर किट्टु यहाँ आएको, मैले मोबाइल चार्जमै राखेर आएको थिएँ। अनि साथीहरू, यहाँ हेर्नुहोस्, हात काटेर यस्तो आम्मामा।
यस्तो पोल्दो रहेछ होइन यो नङ, हेर्नु न, यो अलि छेउको त चट्टै नङ र मासु चट्टै गएको छ क्या। अनि यस्तो पोलिरहेछ साथीहरू, यस्तो पोलिरहेछ। एक मुठा घाँस नकाट्दै हात चट गरिदिइसक्यौँ। यता हुनुहुन्छ माथि कुनामा मम्मी र बहिनी, अनि मेरो सानो बहिनी आइसकेको छ त्यहाँ कुनामा। अनि मम्मी चाहिँ यो पिँडालुको पातहरू छाड्दै हुनुहुन्छ तल फेद फेदको, माथि टुप्पो टुप्पोको चाहिँ राख्नुभएछ। साथीहरू, मलाई घाँसै काट्न दिएन, मैले चाहिँ सर्ट पनि लगाएको थिएन, केही लगाएको थिएन, यत्तिकै आएर घाँस काटेको, हात छप्पै काटिहाल्यो। अनि भयो बिजोग, घाँसै काट्न पाएन। अनि यसरी रोडतिर डुलिरहेको छौँ। होइन, केले घोच्छ हौ खुट्टामा चाहिँ? हेर्नुहोस् त, यहाँ मेरो हातको नङ गयो साथीहरू, छेउतिरको। धन्न रगत मैले जान दिएन, ठ्याप्पै समातिहालेको। अनि हात काटिसकेपछि चाहिँ यो टाउकोभन्दा माथि यसरी उठाउनुपर्छ, अनि रगत जाँदैन साथीहरू। मैले त्यस्तै गरेको, अनि त्यही भएर यो रगत गएन, अलिअलि आइरहेछ अहिले चाहिँ। अनि सो साथीहरू, धेरै पछि घाँस काट्दा काट्दै हात पनि काटियो, बिजोग भइयो। बिहानको घाम प्रस्तुत हुँदैछ। साथीहरू, म चाहिँ अघि हात काटेको यहाँ, अनि त्यसपछि यो चाहिँ औषधि लाउनु पर्यो। यो पोल्छ कि पोल्दैन, म त फेरि बिहोस हुन्छ नि। खोइ त औषधि छैन त। हाम्रो चाहिँ घरमा जे भए पनि घरेसी औषधि चाहिँ भइरहेकै हुन्छ साथीहरू। सो यहाँ चाहिँ यसरी औषधि लगाएपछि अब यहाँ त्यति हतपत पानी पस्दैन अनि छिटो निको हुन्छ। साथीहरू, काँक्रो हेर्नुहोस् त, यहाँनिर टुप्पोमा छ। ओ यहाँनिर देख्नुभयो, कस्तो नदेख्ने ठाउँमा छ क्या। अनि सो मम्मी र म चाहिँ हिँडेको कटार खोज्नुलाई साथीहरू। हाम्रो चाहिँ भुइँ कटारहरू छ नि त, अनि पाके कि भनेर यसो मम्मी र म चाहिँ भर्खरै साथीहरू पानी परिरहेको थियो, पानी पर्ने घाम लाग्ने पानी पर्ने झरीको झरी भइरहेको छ आजभोलि चाहिँ। कस्तो कस्तो मौसम हुन्छ। खोइ म आउँछु हेर्नुलाई। रहेछ पाकेछ। कटहर पाकेछ कि छैन रहेछ हेरौँ है साथीहरू। चुप अरे आमामै। यताबाट लाग्छौँ अब हामी कटहर खोज्नुलाई। हरियो घाँसहरू छन् यतातिर चाहिँ साथीहरू। अबि जुका आउँदैन? अबि जुका आयो भने त जुकाले खान्छ। यतातिर कटहरको रुखहरू त छ साथीहरू, कटहरको बोटहरू त पाकेको चाहिँ छैन खै। काँचै छ हौ। हो त्यो भित्र पनि छ। उ यहाँ रहेछ एउटा, पाकेको छैन। ऊ त्यो पात हो कि न के हो, पहेँलो पहेँलो देख्छु। होइन होइन छैन। यस्तो घारी छ यहाँ चाहिँ। हाम्रो लिचीको बोट पनि छ, रुख पनि। मम्मी कहाँबाट जाने? यहीँबाट? ए जुका आउँदैन? थुप्रो भयो यतातिर नहिँडेको, पहिला पहिला हिँड्थ्यौँ। अनि साथीहरू हामी चाहिँ आइपुग्यौँ यतातिर नौलो नौलो ठाउँतिर। वा यहाँ देख्न सक्नुहुनेछ खोर्सानीको बिरुवा, यहीँ फलाउने यो के।
के को हो यो? कस्तो? अपुइ, त्यो लोकल मार्छ है। अझै साथीहरू, यो त ऊ पो रहेछ। मैले अघि नै त्यो माथि घरको छेउमा देखाएको थिएँ नि, त्यो घरको त्यो डिलमा त्यस्तो खालको के अर्ग्यानिक त्यो मसिनो आउँछ नि हरियो, त्यो सिधा सिधा ठाडे खोर्सानी क्या, त्यस्तो खालको यति धेरै पार्नु भएछ मम्मीले। हेर्नु न, यति उहाँ पो उहाँ परदेखि छ, यति धेरै यति धेरै यति धेरै फल उयो हुर्काउनु भएछ। अब यो सबै के भन्छ, यो हुर्क्यो भने राम्रोसँग फल्यो भने त बेच्नुहुन्छ साथीहरू। हेर्नु न, वाउ, खोर्सानी साथीहरू, खोर्सानी, मम्मीको मेहनत देख्न सक्नुहुनेछ। घाँस देख्न सक्नुहुनेछ साथीहरू, उहाँदेखि यता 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 चाहिँ सबै घाँस छ। अनि त्यसपछि साथीहरू हामी हिँड्दैछौँ, कटहर चाहिँ पाकेकै छैन रहेछ। अनि ऊ यहाँ पर मम्मीहरूले माउरी देख्नु भएको छ अरे, अनि हेरौँ कस्तो रहेछ होइन, तपाईँहरूलाई पनि देखाउँछु कस्तो ठाउँमा छ। सो जाँदैछु हेर्नलाई। अनि यो सबै जति पनि तपाईँहरूले देख्न सक्नुहुनेछ नि, यो झुलले बेरा लगाएको, अनि त्यो अनि के भन्छ यो बाँसको उसले बेरा लगाएको, यो सबै मेवा हो। मम्मी बुवाले यसरी मेवा एउटा दुईवटा तिन चारवटा माथि, यो गर्दा पाँच छवटा, मुनि सातवटा। यो कटहरहरू सबै पाकेको। ऊ यहाँ छ मेवाको बोट। सो हिँड्दैछौँ, यो पाखामा हो साथीहरू हाम्रो चाहिँ कटहर पाक्ने यहाँनिर छ। पहिला पहिला झन् थुप्रो थियो, यसपालि चाहिँ अहिले छैन। यहाँ यो भित्र छ, कति ठुलो उयो रुख ढलेको थियो क्या, अनि सबै कुल्चेछ। कत्रो खाल्डो खोइ कहाँनिर हो? अनि झारौँ न मम्मी, नझार्ने? कागती, कागती पनि फलिरहेछ। धेरै माथि। अपुइ, अनि यसले टोक्दैन? आमा, कति धेरै रहेछ उयो भित्र हेर्नु न साथीहरू, उयो भित्र के जाने आउने जाने आउने गरिरहेछ कति धेरै। भित्र हेर्नु न, यी भित्र छ, गुजु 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 छ भित्र, अनि देख्दैन क्यामेरामा त्यति धेरै। हामी चाहिँ मौरी पनि हेऱ्यौँ, तर कटहर चाहिँ पाकेको छैन रहेछ। अनि लागेको घरतिर कटहर, तर बिहान बुवाले लानुभयो कतिवटा मम्मी? हँ? चारवटा लानुभयो अरे बेच्नुलाई। टमाटर 10 केजी अनि कटहर चारवटा लगेर पनि आउने बेला भइसक्यो। अनि फेरि पाकेको भनेर हेर्न गएको छैन रहेछ। अनि यहाँ देख्न सक्नुहुनेछ हाम्रो राँगा बहादुरहरू चाहिँ सुतिरहनु भएको छ, घाँस ओकल्दै ओकल्दै रे, घाँस चपाउँदै घाँस चपाउँदै। अबि सुत सुत, घाम लागिरहेछ, मस्त सुत्नुपर्छ। मच्छरले साथीहरू सबै चिलायो, हात खुट्टै चिलायो चिलायो। अँ पानी छ त, म उसो तल जान्छु।